म सानो नि कालो थिएँ र मम्मी,
पछि कालो भएछ क्या?
किन कालो भयो त म? Hello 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 everyone, welcome back with my new vlog and के छ सबैजनालाई सन्चै हुनुहुन्छ? म एकदम धेरै ठिक छु। उठेर पनि त्यही पनि होइन, खाना पनि खाइसक्यौँ, मुख पनि धोइसकेँ फेरि। गाइजी हिजो कत्रो थियो, आज यत्रो भइसक्यो है, कहिले यतिसम्म आउँछ है। धनियाँ एकदम धेरै मनपर्छ हजुरहरूलाई, कस्तो लाग्छ धनियाँ होइन? सनफ्लावर कस्तो भयो हेरौँ न फेरि होइन, कहिले होला यो सनफ्लावर निच्चा हाँस्ने। आज यस्तो भयो है। ओए ल भोलि र पर्सिमा त यो फुक्छ के अरे, यस्तरी के स्माइल। भोलि र पर्सिमा पक्कै पनि मेरो सनफ्लावरले स्माइल इमोजी दिन्छ। हाम्रो लाउरे फुल अर्को फुल्न लाग्छ है, भोलि फुल्छ होला यो फुल चाहिँ, यतापट्टिको यो फुल भोलि फुल्छ होला, अर्को नि फुल्न लाग्छ। ओ my God, उज्यालो हुन्छ नि त घरै उज्यालो फुलहरू फुलेपछि है। मैले चाहिँ बिउ भेट्टाएको थिएँ अनि ल्याएर यहाँ लगाइदिएको, यति ठुलो भइसक्यो यो सुन्तला पनि। त्यो के सुन्तला जस्तै हुने अर्को फल हो क्या यो, मैले यहाँ लगाएको छु, दुईवटा लगाएको छु यो। आँप पनि यत्रो भयो, यी भुइँ कटहरहरू के अरे रुख कटहरहरू यत्रो यत्रो भयो, तर यहाँ लाउनु हुँदैन यो रुख कटहर, यसलाई उता लानुपर्छ। यी गाइज लिची, लिची यो लिची हो यो। एकचोटि मेरो भ्युटारमा त जाऊँ न होइन, अनन्त घाम लिन कम मजा आउँछ यी गाइज। त्यो कोदो धेरै लाएको थिएन अलिकति, यसपालि त हाम्रो घरमा के के भित्रिनु भयो, धान, यी धान भित्रिनु भयो, कोदो भित्रिनु भयो। हाम्रो घर रक्सी पार्ने यति कोदो यसो गरेपछि लोकल कोदोको रक्सी बनाउने हो, लोकल कोदोको रक्सी, यो कोदोको लोकल कोदोको रक्सी खतरा हुन्छ, तर ढेँडो खाने कमिला रहेछ। हामीले चाहिँ यो मास यसपालि चाहिँ लगभग 4-5 पाथी भयो यो, त्यो बाल्टी भोरी होइन, 20 लिटरको बाल्टी हो, त्यो भोरी भएको थियो। अब यो चाहिँ हाम्रो एक वर्षलाई पुग्छ क्या, यसमा रातो दाल ल्याएर मिसाउनै छ। भेन्डा पनि फल्यो हाम्रो घरै। ओए ला खस्यो त, ए ला खान्छस्, खा त ल, ओए खाँदो रहेछ। ला ल एक बाइट हान ल, एक बाइट। यसको नाम राखिदिनु न त गाइज, के राखिदिने होला यसको नाम? ल भनौँ त साथीहरू, कसले ल यसको नाम के राखिदिने, यसको नाम के राखिदिने ल कसले भन्छ ल। ओ यार कालो देखेछ यार। धान ठटाउँदै हुनुहुन्छ, यो ठटाइ भ्याएको यत्रो, यो ठटाएको हो हुन त एकचोटि दुईचोटि भन्दा हान्नु परेको छैन होला गाइज होइन। अब यी टक्क लाएर यसरी धान झाटिन्छ नि, अब कपालमा पर्छ भन्दा त नआउन अहिले। ए अरे टाउकोभरि त खत्रै जाँदो रहेछ त, कस्तो कालो देखियो कि म सानो नि कालो थिएँ र मम्मी। हाँ फोटोमा त गोरो थियो त, सानोको फोटोमा। भन्नु न भन्नु,
पछि कालो भएछ क्या?
किन कालो भयो त म?
तेल लगाएर धेरै,
के को तेल लगाएर अरे?
तोरीको तेल,
तोरीको कि नरिवलको?
तोरीको।
देख्नुभयो गाइस, म सानोमा गोरो थिएँ है, मैले फोटो छ क्या मेरो है। अनि पछि मलाई चाहिँ बलियो हुन्छ भनेर मम्मीले चाहिँ तोरीको तेल लाएर घाममा सुकाइदिनु हुन्थ्यो अरे क्या, त्यसको नतिजा अहिले देखिरह, राति हेर्दा पनि देखिन्न।
पहिले के
गाइस यसपालि होइन त हाम्रो घर धान पनि भित्रियो, मास पनि भित्रियो, कोदो पनि भित्रियो, अब के भित्राउन, अरू तरकारीहरू पनि टन्नै भित्रिन्छ यसपालि।
कोदो
अब काउली बन्द लाउने हो। पहिला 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 एकताका हामीले तलको खेत गर्दा कति मुरी आएको थियो यहाँ तलको मम्मी बुवा हुँदाखेरि, यो गैरीको के गैरीको 3 खन्नी गरे होइन, कति आएको थियो त्यहाँ हाम्रो धान?
6-7 मुरी आएको थियो।
6-7 मुरी त्यति।
हेर्न यो कस्तो फलेको हेर्न यहाँ। ल यसलाई हेर्नु त कति झड्किलो छ हेर्न।
हाम्रो यहाँ भएको धान जति सबै ठटाएर भ्याइयो। एक त हे यस्तो भयो नि, दिनमा एकचोटि घर सफा गरिनँ भने मलाई चित्तै बुझ्दैन, केही काम गरे जस्तो लाग्दैन। त्यही भएर चाहिँ पहिला सुरु म घर चिटिक्क पार्छु मेरो घर सारैतिर।
र चैट पारे सब होइन। अब चाहिँ कि कपडा धुन हो क्या, अरू भन्दा नि नुहाउनु पनि पऱ्यो। पछि त फेरि मेरो काम जति म आफूले खत्रै ध्यान दिएर गर्छु, घरमा पनि घरको काम त चैट हो म त फेरि। अब धारा होइन, एकछिन सर्फमा भिजाइदिने ड्रमको पानीले। अब नुहाउन रेडी हुँदैछु। नुहाउनको लागि पानी, घाममा बसेर नुहाउनुको मजा नै बेग्लै छ कि। तातो यहाँ सरी तातो पानी होइन, म तातो पानीले कहिले पनि नुहाउँदैन। यो पानी हात रेडी छ। आज भने म टाउको मात्रै नुहाउँछु कि। मेरो एउटा च्यालेन्ज छ कि यो जाडो महिनाभरि एउटा चाया पनि मैले कपालमा पर्न दिन्न कि। त्यसको लागि चाहिँ म डेली नुहाउँछु। नुहाउनको लागि चाहिँ मैले चाहिँ यो एलोभेरा हुन्छ नि, एलोभेरा अनि स्याम्पूहरू चाहिँ मिसाएर म नुहाउँछु कि म्याक्सिममली के। हप्ताको 2 दिन जति त म त्यो हुन्छ नि एलोभेरा, घिउकुमारी र कागतीहरूलाई मिसाउने, अनि त्यहाँबाट यसलाई जेल्ली बनाएर राख्ने टाउकोमा, अनि त्यसपछि चाहिँ कपालमा चाया आउँदैन कि कहिले पनि। फाइनल्ली होइन, आजलाई पासपोर्ट साइज मात्रै नुहाएर भ्याइयो होइन, फुल साइज त भोलि पर्सि भोलि नुहाउँछु म होइन। मम्मी धान उठाउनु जानु भएन नि त, मम्मी भुस मार्छ। म पनि एकछिन अब भिडियो रियाक्सनको एडिटिङ गर्न सुट त मैले गरिरहेको छु। सो गाइज, रियाक्सन भिडियोको एडिटिङ सकेर नै अपलोड गरेर छोडिदिइसकेको छैन, गएर हेर्न सक्नुहुन्छ। त्यहाँखेरि च्यात्तिकै कपडा छ, I mean यसलाई युज गर्ने यतिखेर हो नि त, टक्क घर बस्दा लाउँछु म। ठटाइ भ्याएको यो के भएको त यो फेरि? मम्मी यो के, यो क्यारेको त? यहाँ त धानै छैन त। यति उठाएर भ्याउँछु पहिला यार। सो गाइस होइन, यति ज्याम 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 हानेर भ्याइदिएँ कि एकैछिनमा। गाइस यार थक्ला यार। अरू भन्दा नि यो खार हुन्छ नि, यो खारले घाँटी दुखाउँछ कि, अलि रुगा पनि लगाउँदा आछ्यु आएकै हुन्छ कि। सो गाइस यार अब 4:30 हुन लागिसक्यो। अब भने म भ्लग इन्डिङ गरिदिन्छु। अब खाना पकाउन छ अनि खाजा नि बनाउनु पऱ्यो, फ्राई राइस बनाउँछु अब खाजा चाहिँ। एन्ड खाजा खाएर त्यसपछि म भ्लग एडिट गरेर हाल्छु। ट्याक्क सबजनाले हेर्नुभएकोले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। So thank you so much for watching. Bye bye guys, see you, अर्को भ्लगमा भेट्ने।